कस्तो हुँदो रहेछ 50 वर्ष पुग्दाखेरि?
धेरै रमाइलो भन्छ। अब 50 वर्ष तक बाँच्न पर्ने चाहिँ यस्तो सुनहरू लगाइदिने हो छोराछोरीले।
हो र? बाँच्नु हो र? अब यो हमेलाई चाहिँ के गर्ने भन्नुहोस्?
अब लगाउने।
लगाउने।
अन्त्यमा मेरो बुढीलाई अब 50औं वर्षको धेरै धेरै शुभकामना छ।
के अरे म सानो 1-2 वर्षको छँदा मेरो भाउजू मेरो घरमा आउनुभएको थियो। ल जन्मदिनको धेरै धेरै शुभकामना।
आज
ह्याप्पी बर्थडे मम्मी, निरोगी हुनु।
जन्मदिनको धेरै धेरै शुभकामना। अरू त के भन्ने।
हो र?
Mommy, I really love her.
Few words from मम्मीले।
Thank you for me her to bring me here.
माइजूको लागि चाहिँ thank you for everything. सबैलाई अब केयर गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन।
नमस्ते सबैजनालाई, फेरि मेरो अर्को भिडियोमा धेरै धेरै welcome गर्न चाहन्छु। बिचमा अलिकति चाहिँ 1 मन्थ चाहिँ अलिकति के अरे हाम्रो भिडियोमा चाहिँ अलिकति ब्रेक लाग्यो। किन ब्रेक लाग्यो भन्दाखेरि साथीभाइहरू तपाईँहरूलाई धेरैलाई थाहा होला, मेरो गीत भिडियो पारी गाउँकी साननानी चाहिँ हाम्रो एउटा पोस्ट प्रोडक्सनमा छौँ हामी चाहिँ। त्यसको भिडियोको अलिकति वर्कआउट गर्ने भएको कारणले गर्दा मेरो युट्युबमा चाहिँ अलिकति कन्टिन्यू आएको छैन। तर आज लक्किली चाहिँ आज यस्तो स्पेसल डे परेको छ। यो स्पेसल डे के हो छ भन्दा चाहिँ आज म यो ग्रेट मालबन स्थित यो गोर्खा सेफ यो नेपाली रेस्टुरेन्ट अगाडि ठ्याक्क छु। यो प्राकृतिक सौन्दर्यले एकदमै भरिभराउ यो न्यू मालबन, यसलाई ग्रेट मालबन पनि भन्छ। यो ठाउँमा हामी ठ्याक्क छौँ। यो चाहिँ गोर्खा सेफ अगाडि। आजको चाहिँ स्पेसल चाहिँ के छ भन्दा चाहिँ हाम्रो यो गोर्खा सेफको हाम्रो साहुजी भन्छ है म चाहिँ, हाम्रो साहुनी मेरो मामा माइजू भन्नुहुन्छ, उहाँको चाहिँ एकदमै स्पेसल बर्थडे परेको छ आज 50औं यो गोल्डन जुब्ली पनि भन्छ। विशेष गरी चाहिँ बर्थडे त तपाईँहरूलाई थाहै छ, स्पेसल अब अफकोर्स हुने नै भयो। बर्थडे कसरी सेलिब्रेसन गर्छन् भन्ने त्यो पनि थाहा छ तपाईँहरूलाई। तर चाहिँ आजको चाहिँ अलिकति सरप्राइजिङ के हुन्छ भन्दा चाहिँ अफकोर्स उहाँ चाहिँ 50 इयर्स पुगिसक्नु भएको छ। उहाँको जीवनको आधी जीवन त उहाँले बिताइसक्नु भएको छ। तर उहाँलाई चाहिँ आज के छ भन्दा एउटा एकदमै खतरा एकदमै सरप्राइजिङ गिफ्टहरू रहेको छ होइन। त्यो एकदमै सरप्राइजिङ गिफ्टहरू सँगै तपाईँलाई चाहिँ यो भिडियोमा चाहिँ आज हामी चाहिँ कसरी सेलिब्रेट गर्छौँ सबै कुरा मैले तपाईँलाई ढिलो नगरिकन यहाँभित्र गएर के के हुन्छ देखाइहाल्छु है त। यो होटल यहाँदेखि चाहिँ आजको हाम्रो यहाँ बर्थडे सेलिब्रेट धेरै मान्छेहरू धेरै पार्टिसिपेन्टहरू धेरै चाहिँ हुनुहुन्न। तर हामी विशेष गरी चाहिँ हाम्रो फ्यामिली नजिकैको फ्यामिलीहरू जो जो चाहिँ क्लोज फ्यामिली हुनुहुन्छ आफ्नो फ्यामिली लगायत म भान्जा पनि यहाँ चाहिँ यो के अरे 50औं बर्थडे मनाउन लागि चाहिँ यो हाम्रो चाहिँ गोल्डन जुब्ली मनाउन लागि चाहिँ टक्कै आइपुगेका छौँ हामी यो गोर्खा सेफ नेपाली रेस्टुरेन्ट यो ग्रेट मालबन अगाडि। नमस्ते सबैजनालाई। आज म अघि ब्याकग्राउन्डमा जोडिहालेँ, हामी आज स्पेसल डेमा छौँ। यो चाहिँ हामी बर्थडे सेलिब्रेट गर्दैछौँ। आज बर्थडे हाम्रो यो गोर्खा सेफको हाम्रो साहुजी भन्न मन लाग्छ मलाई, मेरो आफ्नो मामा माइजू पनि हुनुहुन्छ है। हाम्रो माइजूको यहाँ 50औं के अरे बर्थडे सेलिब्रेट गर्दैछौँ। माइजूलाई म एकैछिनमा बोल्छु, तर यहाँभन्दा अगाडि मामा अलि नजिक आउनुहोस्। मामा मेरो भिडियोमा स्वागत छ।
हजुर, हजुरलाई पनि धेरै धेरै आरामै छ।
सन्चै आराम हुनुहुन्छ? आज त हजुर अघि साहुजी हुनुहुन्छ यहाँ चाहिँ हाम्रो, अनि साहुनीको चाहिँ बर्थडे परेछ आज होइन, 50औं बर्थडे कस्तो भइरहेछ?
हजुर, 50 एकदम रमाइलो लागिरहेछ।
हजुर
अब यसरी हजुर इष्टमित्र आइदिनु भएको छ, त्यो भनेको मेरो लागि धेरै खुसीको कुरा हो।
हजुर हजुर। कति अब तपाईँ त अब 50औं वर्षको हाम्रो माइजूसँग सँगै हुनुहुन्छ होइन, त्यो टाइम अलिकति सम्झिनु न, कहिले चाहिँ भेटाउनु भएको थियो अलिकति?
ओ त्यो टाइम त हाम्रो छुट्टै थियो के अरे टाइम।
छुट्टै थियो होइन? आजभन्दा कति वर्ष अगाडि?
अब भयो होला 40 कति भयो, 35 वर्ष।
40 वर्ष अगाडि,
सानैमा बिहा भएको थियो मेरो होइन, 15 वर्षको उमेरमा 35 वर्ष भयो।
35 वर्ष थियो। ए हजुर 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 हजुर। यहाँ मामाको हाम्रो दुईजना एकदमै हर्लक्क बढेका छोराहरू हुनुहुन्छ होइन, एउटा नानी के अरे छोरी हुनुहुन्छ, तिनजनाको पाँचजनाको फ्यामिली एकदम सुखी फ्यामिली हुनुहुन्छ। हजुरको चाहिँ धर्म पत्नी होइन के अरे यत्रो 50 वर्षसम्म सँगै हुनुहुन्छ, आज उहाँले बर्थडे पनि सेलिब्रेट गरिदिनुहुन्छ।
हजुर
तपाईँको उहाँलाई चाहिँ एकदमै स्विट म्यासेज होइन, एउटा के छ भन्न मन लागेको कुरा चाहिँ अलिकति बुढीलाई।
हजुर, स्विट मेसेज चाहिँ अब जो हामी सहकार्य गर्दै यहाँसम्म आइयो, अब आउने दिनहरूमा पनि अब यसरी नै बुढीको माया पाइरहँ भन्ने मलाई त्यही आशा छ।
हजुर हजुर। जिन्दगानीको आधी जिन्दगी त ठ्याक्क गयो होइन, ठ्याक्कै 50 वर्ष हुनुभयो, 100 वर्ष बाँचियो भने आधी आधी उमेर त गइसक्यो ठ्याक्क, आधी आधी
गइसक्यो, गयो। सधैँ साथ सपोर्ट बुढीको, मेरो माया बुढीलाई, बुढीको माया मलाई यस्तै पाइरह्यो भन्ने।
पाइरह।
अन्त्यमा मेरो बुढीलाई अब 50औँ वर्षको धेरै धेरै शुभकामना छ। त्यही हो, अरू त अब स्वस्थ रहनु, दीर्घायु रहनु, सयौँ वर्ष बाँचिरहोस्, त्यही मलाई त्यही छ शुभकामना बर्थडेको।
हजुर हजुर, शुभकामना। हस् हस्। अब चाहिँ हाम्रो चाहिँ एकदमै राम्रो ब्युटिफुल हाम्रो छोरी हुनुहुन्छ, ए वान एन्ड ओन्ली छोरी, आजको हाम्रो बर्थडे गर्ल भनौँ न, हाम्रो माइजूको छोरी हुनुहुन्छ, हाम्रो जो जो बर्थडे मनाउँदै हुनुहुन्छ उहाँको छोरी हुनुहुन्छ। छोरीलाई चाहिँ मैले अलिकति भिडियोमा welcome गर्दैछु। Welcome छ मेरो भिडियोमा।
नमस्ते, मेरो नाम बसन्ती आले।
नाम भन्नु पऱ्यो नि त, के हो नाम, शुभ नाम? बसन्ती आले। मम्मीको आज 50औँ बर्थडे होइन, अनि यस्तो डेकोरेसन सबैजना यस्तो दुःख गरिएछ होइन, यस्तो यो सबै म्यानेजमेन्ट गरेको आजको बर्थडेको चाहिँ हाम्रो बहिनी हाम्रो चाहिँ बसन्त यिनीको चाहिँ सबै यो प्लान हो, म्यानेजर आजको यो प्रोग्रामको। आज मम्मीको 50औँ बर्थडे कस्तो हुँदैछ?
आउनु न, एकदम खुसी लागिरहेछ। यस्तै सधैँभरि मनाउन पाइयोस्। 50 वर्षको मनाइयो अनि 60 वर्षको मनाउन पाइयोस्।
60 वर्षको।
हजुर, त्यस्तै मनाउँदै मनाउँदै 100 वर्षसम्म मनाउन पाइयोस्।
ओके, आज मम्मीलाई ह्याप्पी बर्थडे सँगसँगै गिफ्ट त दिनै पर्यो होइन, के छ सरप्राइजिङ गिफ्ट चाहिँ? मम्मीलाई भन्नु हुँदैन कि
अब बक्स ओपन गरेर थाहा हुन्छ।
बक्स हो, खत्रै छ गिफ्टहरू, पैसा कति कति?
हजुर, खत्रै छ है बक्स यहाँ छ है। अब यो ओपन गरेपछि थाहा हुन्छ।
यो चाहिँ के छोरीको गिफ्ट हो यो?
यो होल फ्यामिलीको, छोरा छोरी बुवा बुढा बुहारी सबैको।
ए हो र, ओके ल हो सबैको। ल अन्तिममा ल मम्मीलाई चाहिँ के छ दुई शब्द, अब बर्थडे ह्याप्पी बर्थडे भन्नु पऱ्यो नि त अब।
ह्याप्पी बर्थडे मम्मी, निरोगी हुनु, सधैँ सधैँ खुसी हुनु, दुखी नहुनु, त्यही हो मलाई त्यही भन्नु सर।
त्यही हो। ओके ओके, धन्यवाद।
हजुर,
ल एकदम रमाइलो गर्नुपर्छ आज।
धन्यवाद।
ल हेलो, ओ हो हाम्रो ब्रदरहरू के हो, ह्याप्पी बर्थडेमा बल्ल बल्ल भेट भयो।
हजुर।
ल अलिकति दुई शब्द प्लिज। हाम्रो के अरे आजको हाम्रो मैले हाम्रो के भन्छ हाम्रो ब्रदरहरू भन्छ कि मभन्दा ठुलो ठुलो छ है, हाम्रो साथीहरू जस्तो ब्रदरहरू जस्तो होइन, म ट्याप्प समय हालेँ मैले चाहिँ। आजको हाम्रो बर्थडे हाम्रो गर्ल हाम्रो माइजूको हाम्रो कान्छो छोरा हिमाल र भान्जा
हजुर हजुर,
आकाश।
आकाश। ओके, आज चाहिँ के हो यार चस्मा यो के हो, ओरिजिनल हो?
चस्मा चाहिँ यो मेरो चाहिँ 1200को होइन, उसको
ओरिजिनल मेरो 2000 पाउन्ड है, तर पाउन्ड उहाँको।
2000 गरेर पाउन्ड है चस्मा त बवालै रहेछ यार, कसम यार, my God मेरो चस्मा कहाँ गयो आज?
मेरो।
ल एनिवे आज चाहिँ हामी केमा छौँ अरे अलिकति हामी ल
आज हाम्रो चाहिँ माइजूको चाहिँ 50th birthday सेलिब्रेसनमा छौँ।
माइजूको होइन, यो आफ्नै घरकै माइजू नि फेरि होइन, माइजूको चाहिँ के अरे बर्थडे सेलिब्रेट गर्दैछ होइन, हो कस्तो रमाइलो।
हजुर हजुर, 50 चाहिँ अलिकति स्पेसल हुन्छ भनेर होइन, फ्यामिली ग्यादर गरौँ भनेर अनि रिलेटिभ्सहरू
सही कुरा, सही कुरा। गिफ्ट छ कि छैन गिफ्ट?
गिफ्ट स्पेसल अब भान्जा परिहाल्यो होइन, तर भान्जी भएर तिमीलाई नै गिफ्ट
के फ्रीवाला हो आजको यो पार्टी
त्यस्तै त्यस्तै लागिरहेछ अहिलेसम्म।
हो? अनि हाम्रो कान्छो, ओ my गड हेर कान्छो त कसम यार मभन्दा अग्लो अग्लो छ है।
हजुर
हाम्रो यो हिमाल चाहिँ कान्छो छोरो है।
हजुर
ल आज चाहिँ मम्मीको बर्थडेमा छ होइन है, के अरे एकदमै हिरो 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 पनि छ है।
हजुर
के छ, कसो कसो हुँदैछ मम्मीको बर्थडेमा?
हजुर। मम्मी बर्थडेमा हाम्रो आज स्पेसल हुँदैछ, केक सेक सेलिब्रेसन्स, हाम्रो सबै फ्यामिली ग्यादरिङ हुनुहुन्छ। त्यसपछि हाम्रो एउटा स्पेसल गिफ्ट छ उहाँको लागि आज।
है ओके ओके, के हो सरप्राइजिङ गिफ्ट
उहाँको चाहिँ एकदमै यो चाहिँ अहिले थाहा पाउनुहुन्छ तपाईँले पछि हेर्दाखेरि।
हो? सरप्राइजिङ हो, मलाई सुटुको भनिदिनु न हाम्रो क्यामेरामा।
हजुर, सरप्राइजिङ होइन होइन, ठिकै छ, पछि अहिले देखिहाल्नुहुन्छ नि सबैजनाले होइन।
हो ए हो, ओके, खतै हुनेवाला छ।
हजुर, यता special gift, one of the best होइन।
ओके, मम्मीलाई दुई शब्द,
मम्मीलाई I really love her.
few words for मम्मीले।
Thank you for me her to bring me here. I really love her, enjoy her loves, the way she cared about me.
कान्छो छोरोको माया होइन, मम्मीले कान्छो छोरोलाई कति माया गर्नुहुन्छ त त्यति थाहा हुन्छ होइन। ल अन्त के छ अब यो मोचाङ युट्युबलाई के भन्दिनँ त यार यसो मोचाङलाई।
यो मोचाङ के सरी मोचाङ युट्युब च्यानल एकदम राम्रो, अझ राम्रो राम्रो कन्टेन्टहरू क्रिएट गरेर होइन, अझ अपकमिङ डेजमा चाहिँ बेस्ट भिडियोहरू आउनु होइन, अल the best.
ल त कमन, ल मोचाङ युट्युबलाई भन्नु पऱ्यो कि ल।
र आज माइजूको बर्थडेको लागि चाहिँ अझ बेस्ट विसेस भन्न चाहन्छु। Thank you for
आकाश पनि एकदमै म्युजिकमा इन्ट्रेस्ट गर्ने मान्छे होइन है। के अरे मोचाङको गीत कुन आउँदैछ अरे अलिकति?
पारी गाउँकी सान्नानी भन्ने एउटा मोचाङ युट्युब च्यानलबाट आउँदैछ।
पारिगाको सानो नि अर्को आकाशले दुईवटा अर्को शब्द भनेको थियो नि, के थियो?
पारी गाउँकी सान्नानी भन्ने हजुरको त्यो चाहिँ भयो होइन, मैले चाहिँ तिमी साँच्ची नै हो कि क्या हो खानदानी टाइपको
अनि खानदानी के भन्दै थियो नि? दामी दामी।
त्यसमा चाहिँ अलि सुनमा सुगन्ध हुन्थ्यो होला होइन, तर I'm still waiting for your song.
ओके, Alright.
अब माइजूको लागि चाहिँ thank you for everything. सबैलाई अब केयर गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन, र राम्रो हेल्थको लागि।
ओके ल धन्यवाद। ल आज चाहिँ एकदमै मम्मी माइजूको बर्थडे सेलिब्रेट गर्छौँ है। हाम्रो हिरोहरू ब्रदर, मेरो युट्युबमा को को छ यसो आँखा लाउनु पऱ्यो हाम्रो नानीहरू। अब फेरि हाम्रो फ्रेममा चाहिँ फेरि हाम्रो के अरे एकदम ह्यान्डसम गाई, यहाँ त ह्यान्डसमको चाहिँ के अरे कमी छैन यहाँ, अनि हाम्रो ब्युटिफुल नानीको पनि कमी छैन। मैले यहाँ चाहिँ फ्रेममा देखाएको चाहिँ हाम्रो जेठो छोरा प्रकाश र जेठो छोरा बुहारी हुनुहुन्छ यहाँ चाहिँ है, सानी सानी हुनुहुन्छ तर एकदम जिरे खुर्सानी हुनुहुन्छ, एकदम कडा हुनुहुन्छ, डान्सको त कुरै नगरौँ है। अब धेरै कुरा नगरिकन प्रकाश मम्मीलाई आज हाम्रो के अरे 50th birthday पनि मनाउँदैछु होइन, 2 शब्द ल मम्मीलाई अलिकति बर्थडे सेलिब्रेट
मम्मीलाई चाहिँ म धेरै धेरै ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन।
ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन।
ल मम्मीलाई चाहिँ ल धेरै धेरै होइन ह्याप्पी बर्थडे। अब 50 वर्षको बर्थडेमा चाहिँ है।
अब बुहारीको त्यो मैले भनिहालेँ यति राम्ररी हुनुहुन्छ होइन। हाम्रो प्रकाशको चाहिँ वाइफ करिश्मा राणा मगर, राणा मगर त खत्री हुन्छ कि होइन? ल होइन करिश्मा, ल अलिकति कस्तो हुँदैछ आज?
आज एकदमै रमाइलो हुँदैछ भनौँ।
के अरे हाम्रो के अरे आमा भन्छौँ होइन, सासु आमा ल अलिकति बर्थडेको शुभकामना दिनु पऱ्यो नि त।
जन्मदिनको धेरै धेरै शुभकामना। अरू त के भन्ने,
हो र? ल के अलिकति लजाए लजाए जस्तो भयो। गिफ्टको बारेमा भनिदिनु त अलिकति, सरप्राइजिङ गिफ्ट
सरप्राइज गिफ्ट अब तपाईँ एकछिन वेट गर्नुपर्छ।
ओ गर्नुपर्छ है। म खुसीको भनिदिनु त के छ, यिनले भन्लिन् जस्तो छ भनिहाले त।
सिक्रेट बर्थडे गिफ्ट सिक्रेट छ, तपाईँले एकछिन वेट गर्नुपर्छ।
ओके ल बर्थडेको गिफ्टको लागि हाम्रो जेठो छोरा के अरे जेठो छोरा बुहारीको बर्थडे एकछिन वेट गर्नुपर्छ तपाईँले। ओके साथीभाइहरू, अब हामी चाहिँ यो बर्थडे सेलिब्रेसनको है केक कटिङमा चाहिँ अलमोस्ट यहाँ चाहिँ आइपुगेका छौँ। हामी अघि बढिहाल्यौँ, हामी त्यति धेरै जना छैनौँ। हामी चाहिँ यो एकदमै क्लोज फ्यामिली, उहाँहरूको नजिकको फ्यामिलीहरू, छोरा बुहारीहरू अनि म लगायत उहाँहरूको चाहिँ एकदमै क्लोज फ्यामिलीहरू मात्रै हुनुहुन्छ। उहाँ 50th birthday सेलिब्रेटको लागि केही एकछिनमा चाहिँ अब धेरै बेर पनि बाँकी छैन है। केक कटिङमा हामी टक्क जान्छौँ अनि एकछिनमा चाहिँ केक खाने, अनि त्यसपछि यहाँको आजको गिफ्टहरू चाहिँ अलिकति ओपनिङमा म गराउँछु। डेफिनेटली तपाईँलाई गिफ्ट के के आउँछ भने देखाउने नै छु है। गिफ्ट चाहिँ खोल चाहिँ मैले नै खोल्छु गिफ्ट चाहिँ। Happy birthday to you, happy birthday to you, happy birthday dear Vega, happy birthday to you. Happy birthday to you, happy birthday to you, happy birthday dear Vega, happy birthday to you. Come on! हाम्रो नानी हुनुहुन्छ के अरे नातिनी सँगै केक कटिङ। अनि यता मैले देखाइहालेँ कान्छो छोरा हिमाल, अनि त्यस्तै यता हाम्रो मामा हुनुहुन्छ उहाँको हस्बेन्ड, त्यसै हाम्रो छोरा प्रकाश, ठुलो छोरा बुहारी करिश्मा सँगै यता छौँ। अनि हाम्रो छोरी बसन्ती, बसन्ता। यसरी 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 फेरि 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 फेरि। बसन्ती नरहनु नरहनु, रुन पर्दैन। Wait, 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 wait. हाम्रो ठुलो छोरा प्रकाश मामा, प्रकाश मामा। ल अनि त्यस्तै यता कान्छा हिमाल। होइन गिफ्ट कहाँ? Gift gift gift, come on. Gift चाहिँ एकैचोटि है, हाम्रो होलसेलमा गिफ्ट आउँदैछ, होल फ्यामिलीको, होल फ्यामिलीको गिफ्ट। हो ल ल ल, हाम्रो ज्वाइँ हुनुहुन्छ यहाँ चाहिँ विशाल आले, हाम्रो गोर्खा सेपको म्यानेजर पनि, वान एन्ड अन्ली। ओके, यहाँ चाहिँ भिडियो गर्दैछु म चाहिँ। ए यहाँ चाहिँ फेरि हाम्रो मामाको बहिनी ज्वाइँ हुनुहुन्छ, कान्छो बहिनी ज्वाइँ। यहाँको चाहिँ शुभ नाम बुनु पनि छ। ओहो के ओ ताली बजा, ताली ताली ताली। पर छोरा सुजन नजिक नजिक। अनि मामाको हाम्रो माइजूको भान्जी, आमामा जाप्ने छ कि भान्जी फेरि कति खतरा। ल ल अरुणाचलको टिम आयो, जम्बो टिम। आमामा खाँदै हो खाँदै, आमा भान्जी हो उहाँ पनि फेरि आफ्नै भान्जी फेरि। आमामा अर्को खाता पनि नि त होइन, मामाको पनि बर्थडे हो र। ओके यहाँ फेरि के के आउँदैछ कि, यहाँ फेरि के हो? ताली ताली ताले ताले हो फेरि यस्तो मामालाई सम्म बर्थडे हो my God. ल ल रोसिना घाँटीमागा खाता पनि रहेछ चाहिँ। ओहो मन मन ल फोटो फोटो। भान्जा हाम्रो यस्तो ह्यान्डसम आकाश घाँटी मगर। हाम्रो फेरि यता अर्को भीष्ममा हो ब्युटिफुल मान्छे त यहाँ त औवलको पुतली हो। ल ताली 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 ताली। साथीभाइहरू भर्खरै मात्र हाम्रो यो चाहिँ बर्थडे सेलिब्रेसन केक कटिङ चाहिँ हामी सकाइसकेका छौँ। धेरैजना छैन, हामी एकदमै क्लोज फ्यामिली छौँ। गिफ्ट पनि ठाउँमा आइसकेको छ अन the table है। अब केहीमा यो चाहिँ एकदमै के भन्छ, यो चाहिँ सरप्राइजिङ गिफ्ट छ यहाँ चाहिँ। के छ के छ के छ के छ? करेन्ट चाउचाउ हो। आइफोन ल नक्कली रहेछ, नक्कली आइफोन नरहेछ। प्राङ भयो क्या प्राङ मामा। आफै खोल्यो आफै खोल्यो।
माइजू यसरी माइजू यसरी देखाउनु है, माइजू यसरी है।
हमेल ल ल ल बुढा आमा, यस्तो पाउनलाई 50 वर्ष हुनुपर्ने रहेछ। अरू पनि छ? भान्जीको गिफ्ट। ल हो।
मलाई चाहिँ 50 वर्षको हुन मन लाग्यो, यस्तो
म चाहिँ अब आजको हाम्रो अब जति वर्ष भए पनि बर्थडे गर्ल नै हो नि होइन। मेरो माइजू पनि हुनुहुन्छ।
हजुर
माइजूको भर्खरै मात्रै हामीले चाहिँ केक पनि काट्यौँ, यति रमाइलो गऱ्यौँ कि है, त्यसको चाहिँ साथी छैन।
हजुर
अन्तिममा मलाई चाहिँ यहाँको दुई चार शब्दहरू लिने प्रयास गर्दैछु म चाहिँ। यहाँ अहिले चाहिँ यहाँको गिफ्टले सुनले भरि भरा हुनुहुन्छ, यसको बारेमा एकछिनमा म पनि कुरा गर्नेछु। माइजू, आज 50 वर्ष पुग्नु भयो होइन, आज बर्थडे पनि मनाउँदै हुनुहुन्छ, कस्तो हुँदो रहेछ 50 वर्ष पुग्दाखेरि?
हजुर हजुर 50 वर्ष। हजुर हजुर धेरै रमाइलो लाग्यो भान्जा। अब 50 वर्ष तक बाँच्न पर्ने चाहिँ यस्तो सुनहरू लगाइदिने हो छोराछोरीले, छोराछोरी भान्जा भान्जी नन्दहरू सबैजनाले अब लगाइदिनु भयो बुढा, रमाइलो लाग्यो।
हो र? हो र? ओके, हजुर हजुर, रमाइलो लाग्यो होइन?
हजुर हजुर
ओके, अनि अघि त मैले गिफ्ट खोलेको पनि देखेँ होइन, के अरे हाम्रो के अरे तपाईँको फ्यामिलीले आफैले चाहिँ के छोरा बुवाहरूले दिनुभएको गिफ्ट तपाईँले यो झरक्कै यहाँ पनि लाउनु भएको छ।
हजुर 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 हजुर।
यो गिफ्ट यो चाहिँ उसको नाम के हो भनिदिनुहोस् न।
यसको नाम हमेल।
हमेल हो।
हजुर
यो तपाईँले हमेल पाउला जस्तो लाग्यो, के अरे सोच्नु माथि यस्तो आउला जस्तो, अघि आइफोन पाए जस्तो लागेको थियो होला तपाईँलाई होइन?
नै सोचेको थिएन। हजुर हजुर हुन्छ।
आइफोन त त्यत्तिकै नरहेछ नि त होइन? अब यो हमेललाई चाहिँ के गर्ने भन्नुहोस्?
अब लगाउने
लगाउने यो गिफ्टलाई के गर्ने अब?
छोराछोरी भान्जा भान्जीले ल्याएपछि लगाउने।
है लगाउने।
हजुर
ओके, ल अन्तिममा होइन, अब तपाईँको धेरै टाइम नलिकन होइन, अब तपाईँ यो जिन्दगीको आधी जिन्दगी त तपाईँले बिताउनु भयो होइन, के अरे 100 वर्ष बाँच्नु भए पनि आज 50 वर्ष हुनुभयो, ठ्याक्कै हाफ हुनुभयो होइन।
हजुर हजुर भयो, बिताएँ आज। हजुर
अब जिन्दगी कति दुःख गर्नुभएको थियो, कहाँ कहाँबाट यहाँ युकेसम्म आइसक्नु भयो, युकेसम्म आइसके पनि अलिकति यदि होइन दुःख सुखले होइन यो एउटा बिजनेस पनि गर्दै हुनुहुन्छ, यस्तो यस्तो फ्यामिलीको साथमा बस्दै हुनुहुन्छ, आज ह्याप्पी बर्थडे पनि मनाउनु भयो होइन।
हजुर हजुर मन
यो मेरो जिन्दगीको तपाईँको यति राम्रो के अरे यो बर्थडे मनाएको अहिले मात्रै होला होइन, मनाउनु त भएको थियो होला, तर यति धेरै स्पेसल चाहिँ पहिला भएको थिएन होला है।
अहिले हो बल्ल। हजुर भएको थिएन यति स्पेसल त, अब बनाउन मनाइएको थियो, यति स्पेसल भएको थिएन।
हजुर, स्पेसल त भएको थिएन।
हजुर हजुर
अब चाहिँ तपाईँ चाहिँ धेरै धेरै के अरे बाँच्नुहोस्, एकदम सुस्वास्थ्यको कामना तपाईँलाई।
हजुर
यसै गर्दै 60 वर्ष, 70 वर्ष, 80 वर्ष, 90 वर्ष र 100 वर्षसम्म पनि यसरी बर्थडे मनाउन पाइयोस् भन्दै भान्जाको तर्फबाट पनि तपाईँलाई धेरै धेरै ह्याप्पी बर्थडेको शुभकामना।
हो नि, धेरै त नभन्नु भान्जा। हजुर
हाम्रो के अरे तपाईँको छोरा बुहारी हुनुहुन्छ अथवा हामी पनि छौँ, यो जति हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
Thank you भन्छु। खुसी लाग्यो सबैजना भान्जा भान्जी पुत्नबाट ओल्डसरबाट आउन रमाइलो भयो।
हजुर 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 हजुर, धेरै धेरै हजुर हजुर है।
छोराछोरीलाई बुढालाई नन्दहरूलाई सबैलाई thank you. हजुर धन्यवाद। हजुर
यो हमेला त खुसी हुनुहुन्छ नि एकदमै, यो खुसीको आँसु हो, खुसीको आँसु त आएको छैन, खुसीको हाँसो है।
धेरै खुसी हजुर। हाँसो आँसु पनि अलिअलि आयो, खुसी नि, खुसीको आँसु पनि आयो।
ए खुसी पनि आयो।
हजुर
अहिले तपाईँ अघि नै झपक्कै बोल्नु भएको थियो, अहिले त यो हमेलले त झपक्कै बालिरहेको छ तपाईँलाई है।
हजुर हजुर
ल यसरी नै हाँसिरहनुहोस्, फेरि फेरि हामी यसै फेरि भेटौँला होइन, यसै रमाइलो गरौँला। ल आजलाई यो भिडियोबाट छुटौँ है त।
हुन्छ, thank you. ल
हस् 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 हस्। अब हेर्नुहोस्, अब हामी यो बर्थडेको अन्तिम अन्तिममा छौँ। अब यहाँ हाम्रो चाहिँ छेमा भन्छु मैले, सानी छेमा भन्नुहुन्छ, कहाँ उहाँको चाहिँ
कान्छी बहिनी, ए कान्छी नन्द
कान्छी।
कान्छी नन्द। हजुरको शुभ नाम?
हिमा रेशमी।
हामी बर्थडेको के अरे सेलिब्रेट पनि गरिसकेछौँ होइन, कस्तो लाग्यो तपाईँलाई भाउजूको बर्थडेमा आज?
खुसी लाग्यो।
हजुर।
के अरे म सानो 1-2 वर्षको छँदा मेरो भाउजू मेरो घरमा आउनुभएको थियो।
अनि फेरि अहिले 50औं वर्ष बर्थडे मनाउँदा नि युकेमा छौँ, सँगै छौँ, सँगै मनाउन पाउँदा एकदमै खुसी लाग्यो है।
अनि अहिले 50 वर्ष। हजुर एकदम हजुर हजुर।
ल जन्मदिनको धेरै धेरै शुभकामना।
आज हामी चाहिँ यो के अरे अलिकति हर्ष उल्लासमा छौँ होइन। यो चाहिँ यो आँसु चाहिँ यो हर्ष उल्लासको आँसु। ह्याप्पी बर्थडे के भन्नुहुन्छ? Happy birthday.
ल ह्याप्पी बर्थडे, अझै सयौँ वर्ष।
Thank you.
आमा जस्तो भाउजू हो नि होइन?
मेरो आमा मुनिको भाउजू आमा जस्तै हो।
त्यही त नि।
अब म 2-3 वर्षको छँदा मेरो भाउजू आएको मेरो घरमा है।
हजुर
अनि अझै 50 वर्ष बर्थडे पनि यस्तो सँगै मनाउन पाइयो, अब आशा थिएन।
भाइ हजुर।
अब के
साथीभाइ मलाई पनि अलिकति रु रु जस्तो भइरहेछ यहाँहरूको आँसु देखेर है।
ल अझै फेरि पनि ह्याप्पी बर्थडे भाउजू, सधैँभरि
हजुर हजुर
Thank you.
खुसी सुखी अनि सुस्वास्थ्य रहनु होला होइन।
हजुर।
ल
Thank you.
यो हमेल छ नि, अब तपाईँलाई म चाहिँ रुवाउन भन्दा अलिकति रमाइलो कुरा गर्छु। यो हमेल कस्तो लाग्यो तपाईँलाई? कस्तो देखिरहेको छ भाउजूलाई?
एकदम राम्रो भाउजू।
झपक्कै बोल्नुभएको छैन अहिले त, हेर्नु न अघि डिजर्भ गर्नुहुन्छ यो हमेलको लागि होइन?
भाउजू यो एकदम डिजर्भ गर्नुहुन्छ भाउजूले यो होइन।
हजुर हजुर एकदम।
ल
यहाँलाई चाहिँ खास चाहिँ यहाँ यो हमेल पनि कमी हुन्छ होइन?
ल एकदम राम्रो भएछ है। ल ल एकदम खुसी छु सँगै मनाउन पाउँदा होइन।
हजुर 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 हस् त, ओके ल ल ल हस् ल।
ल ल।
आकाश आकाश आकाश। करिश्माको डान्स। ल साथीभाइहरू, भर्खरै मात्र हामी यो लगभग लगभग यो बर्थडेको चाहिँ अन्तिम अन्तिममा छौँ। हाम्रो माइजू उहाँको 50 सेलिब्रेसन एकदमै स्पेसल भयो, एकदमै रमाइलो भयो। यो डेकोरेसनहरू हामी सबैले आफैले गरेको हो, बाहिरबाट कसैले गरे होइन। हामी सबै आफै मिलेर सेलिब्रेट गरेको। हामी सबै यहाँ नजिकको फ्यामिलीहरू छौँ होइन। उहाँको छोरा बुहारी छोरीहरू होइन, उहाँको आफन्तहरूसँगै एकदमै रमाइलो गरेँ मैले पनि एकदमै रमाइलो गरेँ। माइजू तपाईँले देखाइहालेँ 50 वर्ष पुगिसक्नु भयो, अहिले पनि उत्तिकै राम्रै हुनुहुन्छ होइन, उत्तिकै झपक्क बोल्नुमा छ। उहाँको त्यो हमले त अझै कति उहाँलाई चाहिँ खुलाएको थियो, रमाइलो गरेको थिएँ। ल यति भन्दै तपाईँहरूलाई चाहिँ मैले चाहिँ अलिकति यो हाम्रो ह्याप्पी बर्थडेको अलिकति झलकहरू तपाईँलाई देखाउने प्रयास गरेको थिएँ मैले। अफकोर्स तपाईँलाई ह्याप्पी बर्थडे कसरी मनाइन्छ सबैलाई थाहा थियो, तर उहाँलाई चाहिँ मैले चाहिँ खास चाहिँ यो भिडियो बनाउनुको अर्थ के भन्दा अब मान्छेहरू जिन्दगानीमा के के गरिरहेको हुन्छ, कता के के नपुगिरहेको हुन्छ होइन, एउटा खुसी हुन्छ, दुःखी हुन्छ, जता सबै कुरा हुन्छ, तर एउटा यो भिडियोले एउटा मेमोरी एउटा क्रिएट गर्छ होइन। उहाँ अलि 60-70 वर्ष पुग्दा पनि यो भिडियो चाहिँ पछिसम्म पनि देखिरहनुहुन्छ भन्ने एउटा उद्देश्यका साथ बनाइएको भिडियो कति तपाईँहरूलाई चाहिँ राम्रो लाग्ला नराम्रो लाग्ला। र मेरो तर्फबाट पनि माइजूलाई 50th बर्थडेको धेरै धेरै शुभकामना दिन चाहन्छु। यो मच्याङ युट्युबले धेरै धेरै शुभकामना दिन चाहन्छ। अन्तिममा पारिगाउँकी साननानी हेर्न नछुटाउनु होला। केही हप्तामा चाहिँ मेरो भिडियो म्युजिकल भिडियो म आफूले कम्पोज गरेको सङ चाहिँ रिलिज हुँदैछ। त्यो पोस्ट प्रडक्सनमा चाहिँ म अलिकति व्यस्त भएर मेरो त्यति भिडियो पनि आउनु पाएन लास्ट 1 मन्थ 2 मन्थमा। केही हप्तामै चाहिँ हामी रिलिज गर्छौँ र त्यससँगै तपाईँको फिडब्याक पनि लिने प्रयास गर्नेछौँ भन्दै आज यो गोर्खा के अरे सेफ ग्रेट मालमुनमा भएको यो सम्पूर्ण कार्यक्रम यहीँ समाप्त भएको जानकारी दिँदै तपाईँहरूलाई मचाङ युट्युब चाहिँ हेर्नुहोला, सपोर्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, See you, bye bye.